संस्कृतको एउटा ऋचा असाध्यै मनपर्दो छ र त्यसमा के भनेको छ भनेपछि पथे सती किम औषधि निषेवनम सते पथि किम औषधि निषेधम। भन्नुको अर्थ कि यदि पथसँग हाम्रो शरीरको तीन प्रकारका प्रकृतिहरू वात, पित्त र कफ र त्यो पनि मौसम अनुसारको खानपान, ऋतभुक, हितभुक र मितभुक अनुसारको खाना खायो भनेपछि हामीलाई औषधि सेवन गर्नै पर्दैन। र यो अनुसारको खाना खाएन भनेपछि त्यही पनि हामीलाई औषधि सेवन गर्नु पर्दैन, किनभने कुनै औषधिले हामीलाई कामै गर्दैन। त्यसैले नेचुरोप्याथमा पनि भनिएको छ कि यदि तपाईँलाई राम्रो हुनु छ भनेपछि, सधैँभरि लाइट एन्ड फ्रेस हुनु छ भनेपछि तपाईँ हामीले सधैँभरि लाइट एन्ड फ्रेस खाना खाइदिनुपर्छ। र मानौ कि हामीले जुन खाना खान्छौँ त्यो नै औषधि हो र त्यो यदि औषधि होइन भने हामीले जति औषधि खायो भनेपछि त्यो खानाको रूपमा हामी लिन सक्छौँ, तर त्यो औषधिले काम गर्दैन। त्यसैले हामी जुन खाइरहेछौँ, थोरै खाए बल, धेरै खाए मल। त्यसैले हामीले पच्ने गरी र पचाउने गरी खायौँ भनेपछि हामीलाई त्यसले शरीरलाई आरोग्य दिन्छ। र त्यसले आरोग्य मात्र होइन कि हामी कहिले पनि लगभग लगभग आफ्नो आयु 100 वर्षको जुन मानिन्छ अथवा जुन देशको जति छ त्यसको अनुसारबाट हामी बाँच्न सक्छौँ भने हामीले धेरै खायौँ, अनावश्यक रूपमा खायौँ, आफ्नो प्रकृतिलाई ख्याल गरेनौँ भनेपछि हामीलाई त्यही खानाले मारिदिन सक्छ। त्यसैले खानाको हामीले विचार गर्ने हो भनेपछि त्यो खाना भनेको अध धातुबाट बनेको हुन्छ र अध धातुको अर्थ हुन्छ कि खाने। या त तपाईँले उसलाई पचाउन सक्नुभयो भनेपछि खानालाई खाइयो, पचाउन सकिएन भनेपछि खानाले नै हामीलाई खाइदिन्छ। त्यसैले खानालाई पचाउने गरी खानुपर्छ र यतिसम्म खानुपर्छ कि हामीले खानेको आधी करो, पानीको दुना, व्यायामको 3 गुणा करो, हँस्नेको चौगुना। भन्नुको अर्थ कि हामीले जति खाने हाम्रो बानी छ त्यसमा सकेसम्म 2, 4, 10 घाँस कमै खानुपर्छ। खानेको आधी करो, पानीको 2 गुणा। र हामीले जति पानी पिउनेलेसम्मको हेबिट छ, या त हामीले यस्तै दिएको सूत्र अनुसारबाट छ भने त धेरै राम्रो नै भइहाल्यो। र त्यो अनुसारको हाम्रो खाने पानीको जुन सेड्युल छैन भनेपछि हामीले केही न केही मात्रामा पानीको डोज बढाउनु पर्यो। र त्यो डोज बढ्यो भनेपछि खानेको आधी करो, पानीको दुना र केही गर्दैनौँ भने पनि हामीले कहीँ न कहीँ केही न केही गरिराखेका हुन्छौँ, तर त्यतिकैले मात्रै हाम्रो सम्पूर्ण शरीरको अवयवहरूलाई व्यायाम पुग्दैन। र पुरै अवयवलाई व्यायाम पुर्याउनु छ भनेपछि हामीले निश्चित मापदण्डमा बसेर सिद्धासन, सुखासन र पद्मासनमा बसेर व्यायाम र प्राणायाम गर्नुपर्ने हुन्छ। र त्यो प्राणायाम गर्यो भनेपछि मात्रै हाम्रो बाह्य अङ्ग र भित्री अङ्गलाई एक्सर्साइज पुग्छ, नत्र भनेको पुग्दैन। हामीले कुनै गेम खेल्छौँ, दुई चारवटा अङ्गमा धेरै राम्रो प्रभाव पर्छ र इन्टरनली सबै अङ्गमा प्रभाव पारेको हुँदैन। तर प्राणायाम नै यस्तो चिज हो कि सबै अङ्गमा र सबै 72 करोड 72 लाख 10,201 नसनाडीमा प्रभाव पारेको हुन्छ। सुनिया छ आवाज? त्यसैले हामीले खानालाई जति हामीले महत्त्व दिएर राखिराखेका छौँ आफ्नो शरीरको लागि भने त्योभन्दा कयौँ गुणा महत्त्वको कुरा हाम्रो श्वासलाई लिनुपर्ने हुन्छ। किनभने खाना खाएर त हामीले केही खाएन भने पनि महिना 2 महिना बाँच्न सक्छौँ, मात्रै पानी पिए भनेपछि। पानी पनि हामीले 10-15 दिन पिएन भनेपछि एकदमै जिउ पातलो हुन्छ, तर हामी बाँचिराखेका हुन्छौँ भने हामीले श्वास लिएन भने हामीले बाँच्न सक्दैनौँ। किनभने पछि श्वास बिनाको हाम्रो जिन्दगी जम्मा 8 मिनटको हुन्छ। भन्नुको अर्थ कि हाम्रो जीवनमा खाना र पानीको त्यति महत्त्व छैन जति महत्त्व कि श्वासलाई छ। त्यसैले श्वासलाई राम्रोसँग व्यवस्थितसँग लिन सक्यौँ भने हामी लगभग लगभग रोगी बन्दैनौँ। र हामी रोगी भएनौँ भनेपछि हामीले थोरै व्यवस्थित रूपमा खाना लियो भनेपछि सधैँभरिको लागि एकदम स्वस्थ बन्छौँ। ओम सुनिएछ कि नै?
सुनिरहेछ गुरु।
अनि त्यही खानाको उसमा हामीले विचार गर्दाखेरि थोरै टेम्परेचरसँग हामीले कुरा गरौँ। जसरी जसरी हाम्रो दिन बढ्दै जान्छ हामीले भोकको रेसियो पनि बढ्दै जान्छ।
र भोकको रेसियो बढ्दै गएपछि हामीले त्यही अनुसारको खाना खायौँ भनेपछि मात्र हाम्रो शरीरले पचाउन सक्छ। र जब हाम्रो सायमकालीन हुन्छ, त्यसपछिको जब सूर्यास्तको बेला हुन्छ, टेम्परेचर डाउन हुँदै जान्छ भने हाम्रो पेटको पनि मन्दाग्नि, हाम्रो जठराग्नि कम हुँदै जान्छ। र त्यतिखेर हामीले खाना खायौँ भनेपछि र त्यो पनि खाना गरिष्ठ रूपमा खायौँ र अत्याधिक भोजन गर्यौँ भनेपछि त्यो खाना हाम्रो शरीरमा आम बन्छ। आम भनेको आयुर्वेदको भाषा हो र यसलाई भन्नुपर्दाखेरि यता इङ्ग्लिसको भाषामा भन्नुपर्दाखेरि ती पोइजन बन्छ, विष बन्छ। त्यसैले सूर्यास्तभन्दा पहिला नै खाइसक्नुपर्छ। सकिएन भनेपछि धेरै नै ढिलो भयो भने पनि हामीले सूर्यास्तको 2 घन्टा पछिसम्म मात्रै खानुपर्छ र त्यो पनि लगभग लगभग आफ्नो रातो घेराभित्र पारेर कि योभन्दा उतातिर गयो भनेपछि म खान्न भने त्यसरी कमिटमेन्ट गर्नुपर्छ, ताकि त्यो खानाले हाम्रो शरीरमा आवश्यकताभन्दा बढ्ता विष उत्पादन नगरोस्। र त्यही आवश्यकताभन्दा बढ्ता विष उत्पादन गर्यो भने हाम्रो शरीरको आफ्नो मेकानिजमले कन्ट्रोल गर्न सक्दैन र त्यो शरीर भनेको सधैँभरिको लागि रोगी हुन्छ। त्यसैले हामीले खानालाई मौसम र मैले यस्तै पनि भनेको थिएँ कि एउटा मैले जैविक घडी दिन्छु र त्यो जैविक घडीको लागि आज समयले नै धेरै नेटो काटिसकेका छ, नत्र मैले आज जैविक घडीको बारेमा थोरै लेखाउन कोसिस गर्थेँ भाइ बहिनीहरूलाई। र त्यो अनुसारको गऱ्यो भनेपछि जिन्दगीमा कहिले पनि औषधि खानु नै पर्दैन। र ती भाइ बहिनीहरूलाई मात्रै होइन कि जुनसुकै उमेर र जुनसुकै तबकाका मान्छे भए पनि औषधि खानु पर्दैन। र औषधिको त कुरा परै जाओस्, हामीले जति खाना हामीले आफ्नो मुखबाट पेटमा दिइरहेछौँ त्यो भनेको 4 प्रकारका खानाहरू मानिन्छ र त्योमध्येका पचाउन नसकेर हामी रोगी भएका हौँ। पचाउन सक्यो भनेपछि लगभग लगभग हाम्रो डाइटले पुगिराखेको हुन्छ। पछि हामीले प्रायः खानालाई नपचाइकन मुखबाट हाल्छौँ र अनन्तोगत्वा हामीले मलद्वारबाट फाल्ने काम मात्रै गर्छौँ। तर त्यसलाई जुन हाम्रो सप्त धातु हुन्छ त्यो सप्त धातुमा हामीले परिणत गर्न सकिराखेको अवस्था हुँदैन। किन? किन भनेपछि हामीले त्यस अनुसारको न डोज, न समयावधि, न त्यसलाई प्रतीक्षा गर्ने बानी बसालेका छौँ। र त्यसलाई हामीले डोज अनुसारको र त्यसपछिको समय अनुकूल र त्यसपछिको समयको अन्तर पनि हामीले राख्न सक्यौँ भनेपछि हाम्रो शरीर लगभग लगभग कुनै पनि एक्स्ट्रा औषधि दिनु नपर्ने गरी बनेर आएको छ। किनभनेपछि जुन कुरा चाहिन्छ हाम्रो शरीरले भित्र नै उत्पादन गर्दा रहेछ। उत्पादन गर्न नसक्ने कुरा जुन हो भने त्यसलाई श्वासको रूपमा, त्यसपछिको हाम्रो खानाको रूपमा, पानीको रूपमा दिए पुग्छ र त्योभन्दा एक्स्ट्रा कुनै औषधि र कुनै भिटामिन्स मिनरलहरू दिनु आवश्यकता हुँदैन। फरक कति हो कि दिएकोलाई पचाउन सक्नुपर्छ। र यो खानेकुरा मात्रै ठुलो कुरा होइन, तर खाइसकेपछि त्यसको व्यवस्थापन पक्ष पनि ठुलो कुरा हो। त्यसले नेपालीमा एउटा उखान पनि छ, खाना खानको लागि 100वटा काम छोडेर खाना खानुहोस् र टोयलेट जानु छ, शौच जानु छ भनेपछि 1000 काम छोडेर टोयलेट जानुहोस्। त्यसैलाई संस्कृतमा भनेको छ काल भोजनाय आरोग्य कारणम। भन्नुको अर्थ कि तपाईँलाई स्वस्थ रहनु छ भनेपछि समयमा खाना खानुहोस्। आत्रेय मुनिले भन्नुभएको छ कि काल भोजनाय आरोग्य कारणम। र त्यसलाई सही रूपमा शौचको मार्फतबाट हामीले कम्तीमा 2 चोटि शौच जानुपर्ने हुन्छ, लङ टोयलेट, र 6 चोटि भनेको हामीले सर्ट टोयलेट जानुपर्ने हुन्छ। खाइसकेपछिको 5 देखि 15 मिनटभित्रमा सर्ट टोयलेट जानै पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा पथरीको समस्या कम हुन्छ, पाचन प्रणाली सुदृढ हुन्छ, हामीलाई अनावश्यक ओबिज हुन सक्दैनौँ हामी, ओबेसिटी जसलाई हामी मोटापा भन्छौँ, ती कुराहरू पनि हाम्रो यसैसँगको जोडिएको हुन्छ। हामीले खाना पछिको जुन 15 मिनट अथवा 5 मिनट पछिको जुन शौच जान्छौँ, सर्ट शौच 5 मिनट, त्यो भनेको हाम्रो कोलेस्ट्रोलसँग जोडिएको हुन्छ, बातसँग जोडिएको हुन्छ। अनि बातको लागि हाम्रो आयुर्वेदमा भनेको छ बिना बातम शूलम नास्ति। र कसैले कुनै अङ्ग दुखेको छ भनेपछि बिना बातको कारणले दुख्दै दुख्दैन। किन भनेपछि बात भनेको वायु हो। वायु भनेको हाम्रो शरीरमा नभई नहुने हो, तर बढीभन्दा आवश्यकताभन्दा बढ्ता भयो र कुनै ठाउँमा जम्नु नपर्ने ठाउँमा जम्यो भनेपछि त्यहाँ हामीलाई बिट गर्छ, दुखाइदिन्छ, दुख्न थाल्छ। र त्यो दुख्दा दुख्दै कुनै कुनैको त आजीवन अब जुन हामी अर्थराइटिस भन्छौँ, गठिया भन्छौँ अथवा माइग्रेन भन्छौँ, यिनीहरू पनि बातको कहीँ न कहीँबाट रुकावट हो।
इभन हाम्रो मुटु सम्बन्धीको दुखाइ पनि त्यसैको कारणले गर्दा नै दुखेको हुन्छ। त्यसैले बातलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ र त्यो बातलाई कन्ट्रोलमा राख्नको लागि पनि हाम्रो खानपान, आहार विहार, युक्त आहार विहार युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नाबोधो योगो भवति दुःख। त्यसलाई आहार, विहार, विचार र व्यवहारमा लागू गर्नुपर्ने हुन्छ र त्यो हामीले लागू गर्न सकेनौँ भनेपछि त्यही खाना हाम्रो लागि विष बन्छ। किनभनेपछि हामीले खाएको खानालाई पचाउन नसकेको यहाँ पनि देखिन्छ र थोरै मितव्ययी हामी भइएन भनेपछि त्यहाँनिर हाम्रो प्रकृतिसँग मेल खाएन भनेपछि हामी रोगी हुन्छौँ। प्रकृतिसँग मेल खायो भनेपछि हामी कहिले पनि रोगी हुँदै हुँदैनौँ। मर्नुभन्दा केही घन्टा अगाडिसम्म पनि हामी रोगी हुँदैनौँ। तब जबकि हामी प्रकृतिसँग मेल खाएर खाना लिएनौँ, आहार विहार गरेनौँ भनेपछि जहिलेसम्म बाँच्दा पनि हामी निरोगी भएर बाँच्नै सक्दैनौँ। किनभने जहिले न तहिले हामीले औषधि खाइराख्नुपर्ने हुन्छ, कहीँ न कहीँ कुनै न कुनै दुःखले हामीलाई सताइराखेका हुन्छ। त्यसैले खाना भनेको एकदमै काल भोजन आरोग्य कारण, समयमा खाना खाउँ। र त्यो मैले बायोलोजिकल घडीको कुरा गर्दाखेरि र सकेसम्म हाम्रो 8:16, 8 र 16को अनुपातमा बिहानको समयमा भन्नुको अर्थ कि दिनको 8 घन्टा मात्रै खाइदियौँ र रात्रिको हामीले लगभग लगभग 16 घन्टा, 24 घन्टा मध्येको 8:16 खाइएन भनेपछि हामीले हरेक दिन त्यसलाई कन्ट्रोल गर्न सक्छौँ र हामीले रोगसँग सामना गर्नुपर्ने अवस्था आउँदैन। र हाम्रो जीवनको जति हामीले कमाएका हुन्छौँ त्यसको बहुसङ्ख्यक रुपैयाँ मनी हामीले त्यही रोगमा नै खर्च गर्ने गर्छौँ भनेपछि त्यताबाट हाम्रो बढी हामी सेभ गर्न सक्छौँ। हजुर, ओम गुरु।
गुरु ठिक छ गुरु, अब अलिकति छुट्याउनु पर्ला।
हजुर, ओम।
भोलि पनि यो क्रमलाई हामी जारी राख्छौँ गुरुको। अब अलिकति संक्षेपमा अलिकति राखिदिनु होला।
ल हस्। मैले भन्नु पर्दाखेरि खाना टाइममा खाउँ, मितव्ययी ढङ्गले खाउँ र खाइसकेपछिको त्यसको व्यवस्थापकीय पक्ष पनि टाइममा सुत्ने गरौँ। किनभने पछि भुकभर खाए निन्दभर सोभे उसका दुख दूर जाब रहोगे भन्नुको अर्थ कि हामी खाना आवश्यकता अनुसार भोक लागेपछि मात्रै खाउँ र निन्द्रा लागेपछि हामी सोौँ र निन्द्राको पनि निश्चित समय बनायो भनेपछि हामी स्वस्थ रहन सक्छौँ। किनभनेपछि भुकभर खाए निन्दभर सोभे उसका दुख दूर जा रोगे। हामीले निरोगीको लागि गर्ने हो भनेपछि खाना र सुताइमा विशेष प्रकारको ध्यान दिनुपर्ने हुन्छ। हस्त ल त।
हस्त, गुरुलाई धेरै धेरै धन्यवाद। अत्यन्त हामी आभार व्यक्त गर्दछौँ। बाल बगैँचाको तर्फबाट गुरुलाई हामी नमन गर्दछौँ र गुरुको सहभागिता हुँदै आइरहेको छ। यसै गरी निरन्तर रूपमा सहभागिता हुँदै जाओस्। आज हामीले खानपानको कुराकानी गऱ्यौँ। प्राविधिक कारणले आज हाम्रो सुनिता बाईजी उपस्थित हुन सक्नु भएन। भोलि उहाँलाई हामी जोड्नेछौँ। आज म एउटा खुसीको कुरा पनि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हामीले आजबाट लाइसेन्स प्राप्त हामीले चाहिँ यो जुमलाई हामीले लाइसेन्स लिन सफल भएका छौँ र आजबाट हामी निरन्तर रूपमा यो अब हामी लगातार कन्टिन्यू रूपमा सञ्चालन गर्न सक्छौँ। हामी रिजोइन गर्नु पर्दैन र यो एउटा खुसीको खबर मैले सुनाएँ र यसको हामी निरन्तर रूपमा यो कार्यक्रम हामी अगाडि बढाउनेछौँ। अब म यो बिचमा हामीसँग आज विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अङ्ग्रेजी माध्यमका कोअर्डिनेटर सर उपस्थित हुनुहुन्छ। यसै गरी अरू पतञ्जलीका योग शिक्षकहरू पनि उपस्थित हुनुहुन्छ। आज हामी साधुराम सरको एउटा गीत सुन्नेछौँ, डिलीराम सरको एउटा कविता सुन्नेछौँ र भाइ बहिनीहरूको तर्फबाट मन्तव्य, छोटो मन्तव्य राख्नेछौँ। अनि त्यसपछि अङ्ग्रेजी माध्यमका कोअर्डिनेटर सरले केही कुरा राख्नुहुनेछ। त्यसपछि व्यवस्थापन समितिका अध्यक्षज्यूले हामीलाई मार्गदर्शनसहित हामी कार्यक्रमको समापन गर्नेछौँ। सबैजना भाइ बहिनीहरू अन्तिमसम्म बसिदिनु होला। अब यो बिचमा म साधुराम राउत सरलाई एकदम मिठो मादल बजाएर मिठो गीत प्रस्तुत गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
ओम। आवाज आछ गुरु?
आछ, आछ।
आज त खोइ म्युट गर्नु नि परेन त।
आज परेन।
आज मादल बजाउने गीत चाहिँ छैन।
ए, ठिक छ।
अब ठिकै ठिकैको गीत भन्दैछु, यसो मिलाएर सुनिदिनु होला सबै गुरुवर्गहरूमा। ओम।
प्यारा प्यारा भाइ बहिनीहरू हेरी, अनि अब जनप्रिय माविका व्यवस्थापकज्यू, प्रधान अध्यापकज्यू अनि यो कार्यक्रम सञ्चालकज्यू, सबलाई ओमको नमन।
हजुर, ओम ओम।
मैले चाहिँ यसो छासमिस मिलाएर यसो दुई तिन हरफ लेखेको छु, मिलाएर बुझिदिनु होला है, नहाँसिदिनु होला। ए आधा उमेर निन्द्रामै बित्यो, आधा चाहिँ हाँस खेलैमा। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। आधा उमेर निन्द्रामै बित्यो, बाहिर फेर जाउँ भने कोरोनाको डर छ, हजुर कोरोनाको डर छ। जाँदै जान्न भने पनि किनमेल गर्नु पर्छ। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। यो कोरोना महामारीले गर्नसम्म गर्यो, हजुर गर्नसम्म गर्यो। दिन रात घरमै बस्नु पर्यो। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। 5 महिना घरमै बसी दिन रात गयो, हजुर दिन रात गयो। यसपालिको चाडबाड सबै यसले लाने भयो। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। यो रमाइलो कार्यक्रममा सधैँ लाउँछु तनमन, हजुर सधैँ लाउँछु तनमन। उपस्थिति गुरुवर्ग सबलाई ओमको नमन। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। हस्त ओम।
ओम। एकदमै राम्रो मिठो गीत प्रस्तुत गरेर जानुभयो साधुराम राउतज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसपछि म दिल्लीराम सरलाई एउटा कविता गीत उहाँले के लिएर आउनु भएको छ प्रस्तुत गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। दिल्ली सर सुनिरहनु भएको छ?
अरे बा, अरे बा।
माइक म्युट गर्नुपर्ने। दिल्लीराम सरले सुनिरहनु भएको छ? दिल्लीराम सर माइक अनम्युट गरेर बोल्नुहोस् त। दिल्लीराम सर मैले देखिरहेको छैन, उहाँ निस्किनु भएछ क्यारे। यसपछि म उहाँ आएपछि उहाँलाई हामी गीत प्रस्तुत गर्नका निमित्त समय प्रदान गर्नेछौँ। म कैलाश सरलाई आजको कार्यक्रममा केही विषयवस्तुहरू स्कुलका विभिन्न हामीले लकडाउनको समयमा विभिन्न क्रियाकलापहरू गऱ्यौँ, यी विषयवस्तुलाई पनि समेटेर हामीले दिव्य सेवा बाल क्लबले चाहिँ हामीले बाल बगैँचा भन्ने कार्यक्रम शुभारम्भ गरेका छौँ। यस कार्यक्रमको सफलताको शुभकामना सहित आफ्ना चाहिँ विचारहरू, आफ्ना भावनाहरू राखिदिन हुनका लागि म जनप्रिय माध्यमिक विद्यालयका अङ्ग्रेजी माध्यमका कोअर्डिनेटर कैलाश धिताल सरलाई आफ्नो भनाइ राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। कैलाश सर, हजुरले माइक अनम्युट गर्नुहोस् र आफ्ना भनाइहरू राखिदिनुहोस्। कैलाश सर, सुनिरहनु भएको छैन कैलाश सर? कैलाश सरले आवाज सुनिरहनु भएको छैन? म कैलाश सरलाई अहिले एकछिनपछि हामी समय प्रदान गर्नेछौँ। श्री जनप्रिय माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लोकनाथ चौलागाईज्यूलाई आफ्ना केही भनाइहरू राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लोकनाथ चौलागाईज्यू, सुनिरहनु भएको छ? सबैजना लिभ हुनुभएछ, 5 जना मात्रै पार्टिसिपेन्ट हुनुहुन्छ। सपना लामा, कैलाश सर,
बत्तीले अलि समस्या बनायो।
के भयो सर, लाइन गयो?
लाइन गएको हो सर, भर्खर आयो।
ल सर, हजुरलाई मैले अघि नै पनि उद्घोषण गरिसकेँ। हाम्रो दिव्य सेवा बाल क्लबले बाल बगैँचा कार्यक्रमको शुभारम्भ गरेको छ। हामीले यस कार्यक्रमको शुभारम्भ हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख मिना लामाज्यूबाट हामीले शुभारम्भ गऱ्यौँ। हाम्रो आज यो तेस्रो अङ्क हो। यो यहाँले हामीलाई हेरिरहनु भएको छ, हाम्रा गतिविधिहरूलाई पनि हेरिरहनु भएको छ र विद्यालयको एउटा जिम्मेवार अङ्ग्रेजी माध्यमतर्फको व्यवस्थापकीयदेखि लिएर विभिन्न अध्ययन अध्यापनका कुराहरूलाई यहाँले राम्रोसँग व्यवस्थापन गरिरहनु भएको छ। हामीले सञ्चालन गरेको यो बाल बगैँचा कार्यक्रमका सम्बन्धमा विद्यालयका विभिन्न क्रियाकलापका सम्बन्धमा आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका अङ्ग्रेजी माध्यमका कोअर्डिनेटर कैलाश धिताल सरलाई हार्दिक अनुरोध गर्दछु।
सरलाई धेरै धेरै धन्यवाद अनि सम्पूर्णमा मेरो प्रणाम। जनप्रिय दिव्य सेवा बाल बगैँचाद्वारा आयोजित यस कार्यक्रम तेस्रो श्रृङ्खलामा प्रवेश गरेकोमा म सर्वप्रथम यसको आयोजना गर्नुहुने र भाइ बहिनीलाई बाटो देखाउनु हुने समादरणीय गुरु विश्वकर्माज्यूलाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा अतिथिको रूपमा जोडिनुभएका जनप्रिय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लोकनाथ चौलागाईज्यू, त्यस्तै दिव्य सेवा निकेतनसँग सम्बन्ध राख्ने र योगसँग सम्बन्ध राख्ने समादरणीय गुरुहरू मैले यहाँ देखिरहेको छु। साधुराम राउत सर लगायतका मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार अनि प्रणाम।
यो तेस्रो सप्ताह चलिरहँदाखेरि म जानकार थिएँ, सरले नोटिस गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो, म जानकार थिएँ, तर मेरो घरमा अलिकति नेटको समस्याको कारणले गर्दाखेरि म जोडिन नसकेको हो खासमा। र नेटकै समस्याले गर्दाखेरि म विद्यालय पुग्नुपर्ने छ पढाउनलाई, त्यो भएको कारणले गर्दाखेरि मैले जोडिन सकिनँ र मैले आज जोडिने प्रयास गरेँ र जोडिएको छु। यो कार्यक्रम भाइ बहिनीको सिर्जनालाई उजागर गर्ने अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। यो एउटा कोसे ढुङ्गा साबित हुनसक्छ। यसको लागि फेरि पनि युक्तिलाल सरले इनिसिएसन लिनुभएकोमा, सुरुवाती चरणमा चाहिँ उहाँले नेतृत्व गर्नुभएकोमा आभारी छु। र एउटा कुरा म यही फोरममा के अवगत गराउन चाहन्छु भने विगत 4 महिनादेखि अङ्ग्रेजी माध्यमले अङ्ग्रेजी माध्यमको नेतृत्वमा जनप्रिय माविमा अनलाइन कक्षा सञ्चालन भइरहेको छ, निरन्तर कुनै दिन पनि रोकिएको छैन। र त्यसमा पछिल्लो समय हामीले नेपाली माध्यमका भाइ बहिनीहरू पनि जो नेटको पहुँचमा छन् ती भाइ बहिनीहरूलाई पनि समावेश गरेर कक्षाहरू सञ्चालन गरिरहेका छौँ। दुवै माध्यमका भाइ बहिनीलाई सहज हुने गरी शिक्षक साथीहरूले सहजीकरण गरिरहनु भएको छ। त्यति मात्र नभएर हामीले करिब करिब 1 महिना बढी भयो हप्तामा एक दिन जनप्रियबाट बाहिरका शिक्षक ज्यूहरू र चाहिँ मानव अधिकार कर्मीज्यूहरू र पत्रकारिताको फिल्डमा दखल राख्ने व्यक्तित्वहरूलाई प्रत्येक हप्ताको बिहिबार एक दिन निम्त्याएर वेबिनार कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। भोलि त्यो हाम्रो 5औं श्रृङ्खला रहेको छ कार्यक्रमको र आजसम्म हामीले चौथो श्रृङ्खला समापन गरिसकेका छौँ। त्यस्तै जीएस निकेतनका सहायक प्रधानाध्यापक दीपक गौतम सरद्वारा निर्धारित कार्यक्रम नवसृजित नव आगन्तुक साहित्यकारहरू लक्षित कार्यक्रममा पनि जनप्रिय माध्यमिक विद्यालयका भाइ बहिनीहरूले उत्कृष्ट सहभागिता जनाइरहेको अवस्था छ र भाइ बहिनीहरूले पछिल्लो समय साहित्यिक क्षेत्रमा रम्ने गरेको पनि पाइएको छ। भाइ बहिनीहरूले कविता लेखनदेखि लिएर अन्य क्रियाकलापहरू पनि गर्दै गइरहेको पाइएको छ। जनप्रियको सिंह विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू यहाँ हुनुहुन्छ र सिंह विद्यालय व्यवस्थापन समितिले सिंह विद्यालयलाई, विद्यालयका साथीहरूलाई विश्वास गरेर 6वटा डिपार्टमेन्ट जुन छुट्याएर शैक्षिक स्वायत्तता दिएको छ। हामीलाई रिजल्ट चाहिन्छ, तपाईँहरू गर्नुहोस्, खर्चको प्रवाह नगर्नुहोस् भनेर यस कार्यप्रति म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र चाहिँ सिंह विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासनप्रति फेरि पनि आभारी छु। र आजको यो कार्यक्रम पनि युक्तिलाल सरले जुन सुरुवात गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिले गरेको सहयोगको चाहिँ सराहना गर्दछु र यो सहयोग निरन्तर सदैव रहिरहोस्। हामी पक्कै पनि जिल्लामै हामी नमुना विद्यालय, नगरको पहिलो नमुना विद्यालय, हामी नमुना योग्य कामहरू गरिरहेका छौँ। हामीले गरेको कामहरूको बजारमा चौतर्फी प्रशंसाहरू भइरहेको छ। पछिल्लो समय हामीले जुन अङ्ग्रेजी ल्याब बनायौँ, हामीले जिल्लाकै पहिलो भनिरहँदाखेरि 77वटै नेल्टाको ब्रान्च प्रेसिडेन्टसँग बुझ्दाखेरि सम्भवतः नेपालकै पहिलो अङ्ग्रेजी विषयको ल्याब हो जनप्रियको भन्ने कुरा आएको छ। गौरव गर्न लायकको बनेको छ जनप्रिय। पछिल्लो 3 महिनामा लकडाउनको अवधिमा यहाँ पुराना सरहरू, म्याडमहरू, उहाँहरूको अनुभव, नयाँ जोस बोकेर आएको साथीहरूको चाहिँ खटाइको यो सम्मिश्रणले आज जनप्रिय साँच्चै राम्रो बन्दैछ। यसमा युक्तलाल सर जस्ता मेहनती सरहरूले इनिसिएसन लिइरहनु भएको छ र विद्यालय व्यवस्थापन समितिले पनि इनिसिएसन लिएको छ। फेरि पनि सबैमा आभार व्यक्त गर्दै यस कार्यक्रममा विद्यार्थी भाइ बहिनीलाई सधैँ जोडिन र कार्यक्रमबाट चाहिँ लाभ लिनको लागि अनुरोध गर्दै थोरै कुरा राख्ने समय दिनुभएकोमा समादरणीय गुरु युक्तलाल विश्वकर्मालाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्ते, प्रणाम।
हजुर, कैलाश सरलाई धेरै धेरै धन्यवाद। उहाँले हामीले लकडाउनको बिचमा पनि विद्यालयको तर्फबाट अत्यन्तै रचनात्मक सृजनात्मक कामहरू गरेका छौँ। जनप्रिय माध्यमिक विद्यालयलाई साँच्चै वास्तविक अर्थमै नमुना बनाउने अभियानमा हामी लागेका छौँ। त्यसका निमित्त हामीले विभिन्न चरणका कार्यक्रमहरू सम्पन्न गऱ्यौँ भन्दै विद्यालयले गरेका कामहरूको बारेमा कुरा राखेर जानुभयो। कैलाश सरको म नियमित उपस्थितिको पनि आशा गर्दछु। सरबाट मैले धेरै ठुलो सहयोगको पनि अपेक्षा गरेको छु र हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। आज हाम्रो प्राविधिक कारणले केही समस्या उत्पन्न भएको छ। हाम्रो यो अपग्रेड भएको कारणले गर्दाखेरि हाम्रो जुमलाई अब हामी सिधै फेसबुकमा लाइभ पनि गर्न सक्नेछौँ। आज त्यो कुराको व्यवस्था पनि मिलाउन सकिएन, भोलिबाट हामी त्यो गर्नेछौँ। म बढीभन्दा बढी भाइ बहिनीहरूको सहभागिताको आशा लिइरहेको छु र मैले भाइ बहिनीहरूलाई के अनुरोध गरेको छु भने हामीले चाहिँ सिर्जना गरेको यस कार्यक्रमलाई सबैले हेर्न सकुन्। त्यस कारणले भाइ बहिनीहरूले आफ्नो पेज फेसबुकमा यो कार्यक्रमको चाहिँ यसको चाहिँ सेयर गर्ने, यसलाई चाहिँ कमेन्ट गर्ने, यसलाई लाइक गर्ने काम पनि गर्नुहोला। किनभने हाम्रो विद्यालयलाई राम्रो बनाउन विद्यार्थी, अभिभावक, शिक्षक यो त्रिपक्षीय सम्बन्ध राम्रो हुनुपर्छ, अनि मात्रै हाम्रो विद्यालय राम्रो हुन्छ। हाम्रो विद्यालयको यो अभियानमा हामी सबैले सकारात्मक भूमिका निर्वाह गरेका छौँ। म कैलाश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू हाम्रो सामु आइसक्नु भएको छ। म श्री जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लोकनाथ चौलागाईज्यूलाई यो कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। दाइ, हजुरले माइक तपाईँको ठिक छ, सुनिरहनु भएको छ? दाइ, हजुरले सुनिरहनु भएको छ? हजुर दाइ, उहाँ उपस्थित हुनुहुन्छ, तर उहाँको प्राविधिक समस्या देखेँ मैले। यो बिचमा भाइ बहिनीहरूतर्फ म जाँदैछु। भाइ बहिनीहरू, मैले मनिषा तिमल सिन्हा देखिरहेको छु। यसै गरी हाम्रो दिव्य सेवा बाल क्लबका सचिव विसर्जन चुनारा भाइलाई मैले देखिरहेको छु। यसै गरी नबिना पराजुली, सुरक्षा बन्जारा लगायत भाइ बहिनीहरू यहाँ थुप्रै सहभागी भइरहनु भएको छ। भाइ बहिनीहरूले पनि छोटो छोटो, अत्यन्त छोटो हाम्रो दाइ सुनिरहनु भएको छ? अध्यक्षज्यू, अध्यक्षज्यूले सुनिरहनु भएको छ? उहाँले आवाज सुनिरहनु भएको छैन। हजुरले माइकको समस्या भयो हजुरको। अध्यक्षज्यू, त्यहाँ हाम्रो मोहन चन्द्र बाबुले यसो सहयोग गर्नुपर्ने भयो। हजुरले मेरो आवाज सुनिरहनु भएको छैन, सुनिरहनु भएको छैन। रश्मि बलामीलाई मैले कार्यक्रमको जिम्मेवारीको कुरो हिजो दिएका थिएँ। आज हाम्रो प्राविधिक कारणले धेरै कुराहरू हामी मिलाउन सकेनौँ। भोलि यसलाई हामी व्यवस्थित गर्नेछौँ। भाइ बहिनीहरूले छोटो छोटो आजको कार्यक्रमको बारेमा छोटो छोटो केही मन्तव्यहरू राखिदिन म अनुरोध गर्दछु। हामी केही समय लिएपछि मात्रै कार्यक्रम समापन गर्नेछौँ। यो बिचमा म विसर्जन चुनारा, दिव्य सेवा बाल क्लबका सचिव विसर्जन चुनारालाई केही कुराहरू राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। माइक अनम्युट गर्ने।
सम्पूर्णलाई नमस्कार, मेरो नाम विसर्जन चुनारा, म दिव्य सेवा बाल क्लबको सचिव। अहिले यो दिव्य सेवाले सञ्चालन गर्दै आइरहेको बाल बगैँचा कार्यक्रमले चाहिँ अब धेरै राम्रो काम गरिरहेछ। अब घरमा त्यत्तिकै बसिरहनुभन्दा अब फिजिकली रूपमा भेट्न भए पनि यसरी अनलाइनबाट भेट्दा पनि केही मानसिक तनावहरू चाहिँ हट्छ। निकै नै राम्रो हो, अझै गर्दै जानुपर्छ यस्तो प्रोग्रामहरू। धन्यवाद।
म यसपछि अब रश्मि बलामीलाई केही छोटो शब्द राखिदिन अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार, मेरो नाम रश्मि बलामी, बाल क्लबको कोषाध्यक्ष। यो कार्यक्रम चाहिँ धेरै नै राम्रो लाग्यो मलाई चाहिँ। सर, म एउटा छोटो महत्त्वको बारेमा भनौँ, समयको महत्त्वको बारेमा। सर।
रश्मि भन, आफ्नो चाहिँ कुराहरू राख।
सुरु गरौँ सर?
सुरु गरौँ, सुरु गरौँ।
सम्झनु कि त्यो त एउटा हुरी थियो, एकछिन आयो अनि गयो। हामी दुखी हुन्छौँ, एक मिनेट पनि एक घन्टा जस्तो लाग्छ। हतारिएको बेला त्यही घर छेउको मेडिकल पनि सयौँ मिटर टाढा जस्तो लाग्छ। तब समयको महत्त्व बुझिएन। जबकि हामी खुसी छौँ, कुनै कुरामा मग्न मात्र के हौँ, पुरा 24 घन्टा पनि एक घन्टा घन्टा जस्तै लाग्न थाल्छ। जाँच दिँदै गर्दा अन्तिम घन्टी लाग्नुभन्दा अगाडि 15 मिनट पनि एक सेकेन्ड जस्तो लाग्छ। तब बुझिन्छ समयको महत्त्व। अनि जुन कुरा आफ्नो होइन त्यसको लागि व्यर्थैमा आँसु झार्नु किन? सम्झनेलाई समय लामो र बुझिदिनेलाई समय छोटो। धन्यवाद। रश्मि बलामी।
रश्मिलाई धेरै धेरै धन्यवाद। समयको अत्यन्त छोटो वर्णन गरेर हामी माझबाट बिदा भइसकेकी छिन्। अब यसपछि म मनिषा तिमल्सिना।
धन्यवाद युद्धलाल सरलाई। सम्पूर्णमा नमस्कार। मेरो नाम मनिषा तिमल्सिना। सरहरूले यो यस्तो यस्तो समयमा पनि हामीलाई ज्ञानहरू हासिल गर्न सक्ने एउटा माध्यम बनाइदिनु भयो। धेरै नै खुसी लागेको छ मलाई यो प्रोग्राममा सहभागी हुन पाउँदा। दुई दिन अस्ति दुईचोटि चाहिँ म सहभागी हुन पाइनँ यो नेटको प्रब्लमले गर्दा। धेरै नै खुसी लागेको छ। राम्रो यो प्रोग्राम सधैँ भइरहोस् भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद मनिषालाई। यसपछि म सङ्गीत श्री विश्वकर्मा।
धन्यवाद सर। धन्यवाद सरलाई। कार्यक्रम चाहिँ यहाँ अहिले धेरै राम्रो चलिरह हाम्रो यो बाल बगैँचा कार्यक्रम। हामीले यहाँ योगाको बारेमा हामी धेरै कुरा जान्न के अरे थाहा पाएका छौँ। यहाँ योगा गर्नुपर्ने र बालबालिकाहरूलाई योगा गराउने त्यसको बारेमा अहिले कार्यक्रम धेरै राम्रो चलिरहेको छ। यो पछि पनि चलिरहन्छ र हामी सबै यो कार्यक्रममा संलग्न हुनुपर्छ। अहिलेसम्म धेरै राम्रो चलिरहेको छ। यति नै, धन्यवाद।
धन्यवाद सङ्गीत श्रीलाई धेरै धेरै धन्यवाद। आशिका तामाङ, माइक अनम्युट गर।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम हो आशिका घलान। म चाहिँ यस कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै धेरै खुसी भएको छु। अनि सरहरूले दिनुभएको ज्ञान सिक्दा आफैलाई धेरै खुसी लागेको छ। धन्यवाद सर, यति।
सुजाता बन्जारा। सुजाता।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार।
माइक भिडियो अन गर न, खोइ तिम्रो भिडियो नै अन भएन।
र सबैलाई धेरै धेरै धन्यवाद।
हो, अब पो भयो त, ठिक छ, राम्रो छ अब। ल भन, केही सामग्री छ भने भन, सुनाऊ। कथा, कविता, चुटकिला, निबन्ध।
कविता सुनाउँछु।
ल सुनाइदेऊ।
मेरो कविताको शीर्षक चाहिँ बालक भन्न चाहन्छ। म रुँदाखेरि मेरा बाआमा हाँसेको किन, मलाई पाउन 4-5 गर्भ नासेको किन, मेरी दिदीबहिनी भोकै छिन् खान देऊ उहाँहरूलाई, पट्टाभरि घिउ तेल मलाई भनी साँचेको किन, विद्यालय पठाए आफ्नो छोरीलाई मलाई मात्रै बोर्डिङ पठाउन पैसा राखेको किन, सुत्न देऊ घरमै नपठाऊ गोठमा दिदीलाई, मलाई सुत्न भनी 10वटा दसना गाँसेको किन, औषधि देऊ दिदीलाई हप्तौँ भयो सन्चो नभएको, मलाई मात्रै दिन हो अस्पताल लगी जाँचेको किन।
धन्यवाद, धन्यवाद। अब यसपछि सुमित्रा पाखरिन। सुजाता बन्जारालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यति छोटो र महत्त्वपूर्ण समय पनि मेरो लागि पनि छुट्याइदिनु भएकोमा। र अहिले चाहिँ हाम्रो यस कोभिड-19 को महामारीमा पनि यस जनप्रियको दिव्य सेवा बाल क्लबले चाहिँ यस आयोजित गरेको यो सामाजिक सञ्जालद्वारा सञ्चालित प्रोग्राममा चाहिँ सहभागी भई आफ्नो प्रस्तुति, आफ्नो कलाहरू हजुरहरूको माझ प्रस्तुत गर्न पाउँदा र अन्य साथीहरूको पनि यस सामाजिक सञ्जालद्वारा प्रस्तुतिहरू चाहिँ सुन्न पाउँदा आफूले आफूलाई चाहिँ एकदम अलिक खुसीको महसुस लाग्छ। र हाम्रो यस कार्यक्रम चाहिँ आगामी दिनहरूमा पनि निरन्तर रूपमा सञ्चालन भइरहनेछ भन्ने आशा गर्दछु र म पनि यस प्रोग्राममा चाहिँ निरन्तर रूपमा सहभागी हुनेछु र आफ्नो प्रस्तुतिहरू पनि हजुरहरूमाझ प्रस्तुत गर्नेछु र हजुरहरूको प्रस्तुति पनि सिक्ने प्रयास गर्दछु र आफूले जानेको कलाहरूलाई पनि, आफूले जानेको कलाभन्दा पनि हजुरहरूको प्रस्तुतिबाट चाहिँ अझै पनि म अघि बढ्न सक्छु कि भन्ने आशा छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन।
धन्यवाद, धन्यवाद। अब यसपछि म सुरक्षा बन्जारा।
हजुर, यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्ते। मेरो नाम सुरक्षा बन्जारा। यो प्रोग्राम अत्यन्तै राम्रो छ। हामी अहिले खाली समयमा घरमा बसिरहेको बेला, कोभिड-19को महामारीको बेला पनि हाम्रो विद्यालयले यस्तो राम्रो प्रोग्राम सञ्चालन गरेर हामीलाई हामी यसमा भाग लिन पाउँदाखेरि आफूले आफूलाई खुसी महसुस गरेको छु। यो प्रोग्राम अत्यन्तै राम्रो छ। यस्तै प्रोग्रामहरूमा भाग लिने अरूले पनि लिए भनेर हामी अरू सम्पूर्णको मस्तिष्कमा राम्रो प्रभाव पर्ला जस्तो लाग्छ मलाई। अनि यो प्रोग्राममा अरू दिदी दाईहरूले राख्नुभएको प्रस्तुतिहरूलाई उयो हेरेर बुझेर म पनि केही ज्ञान सिकौँला भन्ने मैले आशा राखेकी छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नवीना पराजुली सुनिरहनु भएको छ?
हजुर सर। सर, म सर्वप्रथम त सबैजनामा नमस्कार भन्न चाहन्छु।
भिडियो अन गर नानी।
भिडियो सर अहिले यहाँ लाइटिङ प्रब्लम छ, त्यही भएर अफ नै छ है सर।
ठिक छ, केही छ भने राख, नत्र अब भोलिको कार्यक्रममा राख।
नानीले फटा बोले हो कि जस्तो लाग्यो।
ठिक छ ल, मैले अध्यक्षज्यू आउनु भएको छ, सुनिरहनु भएको छ अध्यक्षज्यू? जनप्रिय माध्यमिक विद्यालयको अध्यक्षज्यू हजुरले सुनिरहनु भएको छ? उहाँको माइकको समस्या भयो। अब म अच्युत पुडासाइनी, हाम्रो पतञ्जलिका योग शिक्षक हुनुहुन्छ, म अच्युत पुडासाइनीज्यूलाई छोटो छोटो केही कुराहरू राखिदिन हुन अनुरोध गर्दछु। उहाँ पनि हामी बिचबाट निस्किसक्नु भएको लाग्यो।
ओम। यहाँ यस बाल बगैँचा कार्यक्रममा सहभागी सम्पूर्णमा म पतञ्जलि युवा समिति मकवानपुरको सदस्य हुँ। सबैलाई ओम। त्यस्तै आजको कार्यक्रमका विशेष अतिथि ज्यू, योग गुरुहरू, प्यारा भाइ बहिनीहरू सम्पूर्णलाई मेरो ओमको नमन छ। यस आजको विषय संस्कार तथा संस्कृति विषय कार्यक्रममा बालबालिकाहरूले कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने विषय रहेकोले त्यसमा चाहिँ मेरो सानो भनाइ म राख्दछु। भाइ बहिनीहरूले चाहिँ सुरुमा चाहिँ आफ्नो खानपान आहार विहारको खानपान र आहार विहारको बारेमा चाहिँ धेरै जानकारी लिनुपर्छ भन्ने कुरा अवगत गराउन चाहन्छु। खानपान आहार विहारले नै शरीरको शुद्धि गर्ने भएकोले त्यही शुद्धि भएपछि नै स्वास्थ्य पनि आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ। त्यही कारणले भाइ बहिनीहरूले चाहिँ यस्तो स्वास्थ्य सम्बन्धी यस्तो खानपान आहार विहारमा पनि ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै सामाजिक दायित्व भित्र के के पर्छन् ती कुरामा पनि भाइ बहिनीहरूले बेलैमा जानकारी पाउनुपर्ने हुन्छ। योगा ध्यान, योगा पनि गर्नु पर्यो, ध्यान पनि गर्नु पर्यो। त्यसले पनि शरीरको शुद्धि, मनको शुद्धि गर्ने कार्य गर्छ। नैतिक दायित्व पनि पर्यो।
नैतिक दायित्वभित्र रहेर पनि भाइ बहिनीहरूले काम गर्नुपर्छ र यसैबाट नै हाम्रो आफ्नो शरीरदेखि आत्मादेखि लिएर शरीर, सामाजिक, राष्ट्र, विश्वलाई नै सचेत गराउने दिशातर्फ लाग्छ। आजको यस कार्यक्रममा भाइ बहिनीहरूले मैले भनेका दुई चार शब्दलाई चाहिँ अलिकति मनमा राखेर यसलाई अगाडि बढाइदिनु होला भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार। ओम।
हजुर, ओम। हाम्रो अच्युत पुडासैनीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ निरन्तर रूपमा हामीसँग जोडिरहनु भएको छ र महत्त्वपूर्ण हामीलाई मार्गदर्शन दिइरहनु भएको छ। योगका, व्यायामका, त्यसपछि खानपान, आहार विहारका कुराहरू हामीलाई बताइरहनु भएको छ। म अच्युत सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी बिच विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू आउनु भएको थियो। उहाँको समस्या, प्राविधिक समस्याले गर्दा उहाँ
जोडिनु भएको छ सर, एकचोटि हेर्नु त।
माइकलाई अनम्युट गर्नुहोस् त अध्यक्षज्यू, माइक तपाईँको म्युट छ, अनम्युट गर्नुहोस् त। खै उहाँले माइक अनम्युट गर्नु भएन, आवाज हाम्रो सुनिरहनु भएको छै छैन, माइक अनम्युट गर्नु भएन।
उहाँको प्राविधिक समस्या छ।
यो प्राविधिक समस्या रहेको छ, ठिक छ, यसलाई हामीले सुधार गर्दै लानेछौँ, यसलाई एकदम अत्यन्त प्रभावकारी बनाउनेछौँ। हामीले विषयगत विज्ञहरूलाई पनि बोलाउनेछौँ। भोलि हामी महात्मा सुनिता बाईजीसँग साक्षात्कार गर्नेछौँ। आज उहाँसँग सम्पर्क हुन सकेन प्राविधिक कारणले। र त्यसपछि विषय विशेषज्ञहरू कैलाश सरले पनि चाहिँ साहित्य लेखन, त्यसपछिबाट विभिन्न विधाहरूलाई अगाडि बढाइरहनु भएको छ। हामी पनि सबै विधाहरूलाई समेट्ने गरी यो बाल बगैँचालाई हामी निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ। म यो जानकारी गराउन चाहन्छु। अध्यक्षज्यूले कुरा सुनिरहनु भएको छ भने माइक अनम्युट गर्नुहोस्। उहाँले मलाई फोन गरिरहनु भएको छ, माइक अनम्युट उहाँको भइरहेको छैन। ठिक छ, उहाँलाई हामी भोलि प्राविधिक रूपमा केही सरसल्लाह दिएर जोड्नेछौँ। अध्यक्षज्यूले हामीलाई अत्यन्त राम्रो महत्त्वपूर्ण सहयोग गरिरहनु भएको छ। म विसर्जन भाइलाई अब यो कार्यक्रममा भोलिको केही जिम्मेवारीहरू म दिन गइरहेको छु। भोलि विसर्जन भाइले यो कार्यक्रमलाई साथीहरूसँग सम्पर्क गर्ने, समन्वय गर्ने, त्यसपछिबाट हाम्रो विभिन्न चाहिँ हामीले फेसबुकमा डाउनलोड गरेका पोस्टहरूलाई चाहिँ सबै माझ पुर्याउने, सञ्चारको काम पनि गर्ने जिम्मेवारी म दिन्छु। र भोलिको सहभागिता आज हामी आज हिजोको भन्दा राम्रो सहभागिता रहेको छ, आजको भन्दा भोलिको सहभागिता अझ राम्रो हुनुपर्छ। यो प्रचार प्रसारको काममा म विसर्जन चुनारालाई हार्दिक चाहिँ आग्रह गर्न चाहन्छु र अरू भाइ बहिनीहरू पनि निरन्तर रूपमा आइरहनु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले के भनेका छौँ भने यो कार्यक्रममा निरन्तर रूपमा सहभागी हुने भाइ बहिनीहरूलाई हामी मूल्याङ्कन गरेर हामी पुरस्कृत पनि गर्नेछौँ, सम्मान पनि गर्नेछौँ। हाम्रो विद्यालयको कार्यक्रममा हामी सम्मान गर्नेछौँ र हामी यो हाम्रो कार्यक्रम कसरी अगाडि बढ्छ भनेर हामी साप्ताहिक रूपमा सेड्युल पनि बनाउँदैछौँ। त्यो आधारमा हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। विभिन्न हाम्रो कार्यक्रम चाहिँ रचनात्मक, सृजनात्मक हुनेछ, मनोरञ्जनात्मक हुनेछ र यो कुराहरू म अवगत गराउन चाहन्छु। अन्त्यमा फेरि अध्यक्षज्यू जोडिनु भएको छ, तर उहाँको माइकको सो भइरहेको छैन, उहाँको माइकले चाहिँ काम गरिरहेको छैन। त्यहाँ मोहन भइदिएको भए यो कार्यक्रमलाई राम्रो हुन्थ्यो। मोहनको उपस्थिति नभएको कारणले गर्दा त्यहाँ दाइलाई अलिकति कठिनाइ पर्यो। हामी निकै समय नै भयो आज, लगभग हामीले 6 बजे सुरु, 6 भनेपछि लगभग 2 घन्टाको समय हामीले व्यतीत गरिसकेका छौँ। धेरै लामो बस्दाखेरि पनि राम्रो हुँदैन, किनभने हामीले छोटो कार्यक्रम, मिठो कार्यक्रम, प्रभावकारिताको हिसाबले राम्रो कार्यक्रम बनाउनु पर्छ भन्ने लागेको छ। र म सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, साधुवाद दिन चाहन्छु र भोलिको कार्यक्रममा सबै भाइ बहिनीहरूको उपस्थित रहोस् भन्न चाहन्छु। आज एकजनाबाट हामीले दिव्य सेवाको गीत गाउनेछौँ र म दिव्य सेवाको गीतको लागि हाम्रो रश्मि बलामीले आज दिव्य सेवाको गीत म पनि सहयोग गर्नेछु र हामी दुवैजनाले माइक अन गर। र दिव्य सेवाको गीत गाउनेछौँ र त्यसपछिबाट हामी कार्यक्रमको समापन गर्नेछौँ। म सुरु गर्दैछु, सुरु गरौँ।
मन वचन कर्मले सेवा गरौँ। आमा बुबालाई सधैँ माया गरौँ। अनुशासन र चरित्रको पाठ सिकाउने, अज्ञानताको अँध्यारोलाई सधैँ हटाउने, गर्छौँ हामी सधैँ सेवा नै सेवा, गर्छौँ हामी सधैँ सेवा नै सेवा, हाम्रो पहिचान,
हामी सधैँ
हाम्रो पहिचान हो दिव्य सेवा, दिव्य सेवा, दिव्य सेवा, दिव्य सेवा। सबैलाई धन्यवाद। आदरणीय सम्पूर्ण महानुभावहरू आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा सहभागी भइदिनु भयो। म सम्पूर्णलाई, पतञ्जलि योग समिति मकवानपुरलाई, जनप्रिय माध्यमिक विद्यालयलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक कृतज्ञतासहित हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त गर्दछु। सबैलाई नमस्कार। ओम प्रणाम।